ल मुकुन्दजी, तपाईँलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा।
Thank you, नमस्कार।
कमेडी च्याम्पियन भन्ने रियालिटी सो त सिद्धियो नि।
जुन अनुमान मैले गर्ने गरेको छु त्यो मिल्दै आएको छ।
त नचाहिने कुरा, तपाईँ जस्तो दारू खाने हाउडे मान्छेले भनेको कुरा पनि मिल्छ र? तपाईँ के ज्योतिष हो र?
म भनिदिन्छु, मलाई पहिल्यै थाहा हुन्छ।
तट नचाहिने कुरा गर्ने, पहिल्यै भनिदिन्छु रे, ज्योतिष हो तपाईँ? पहिले के अब भन्नुहोस् न, को आयो विजेता, को भयो भन्नुहोस् त।
त्यो एकजना मगर भाइ थियो त्यहाँ,
कुन त्यो रोल्पाको?
खड्गबहादुर पुन मगर।
इस बुढा, तिमीलाई लो पारिदिन्छु मुखमा। खड्का बहादुर पुन आएर हिमेश पन्त आयो नि, धादिङको हिमेश पन्त।
हिमेश पन्त नै यो 25 लाखको भागीदार थियो भनेर मैले अग्रिम ग्यारेन्टी गरेको थिएँ।
नपत्याउने कुरा, नचाहिने नचाहिने कुरा गर्ने। ओ तिम्रो के, तिमीलाई के भन्ने मैले?
हिमेशलाई जिताउने सेटिङ रहेछ।
जे पायो त्यही, फेरि भोटिङको आधारमा हुन्छ नि, कसले गर्यो फेरि सेटिङ?
त्यहाँ पन्त केही मित्रता भावनात्मक माया ममता पनि भएछ कि भन्ने लाग्यो।
बुढा तिमी त भाग्यमानी रहेछौ नि, बेला बेलामा तिम्रो नाम पनि कमेडी च्याम्पियनमा आयो नि।
जसरी भए पनि नाम लिए, ठुलाकै नाम आउने हो।
फेरि बुढा तिम्रो नाम त्यहाँ मजाकमा उडाइरहेको थिए।
करोडौँले चिनेको मुकुन्देको नाम प्रयोग हुनु स्वाभाविक हो।
कमेडी च्याम्पियनको बारेमा तपाईँलाई के भन्नु छ?
जोकर प्रतियोगिता त नेपालमा पहिलोपल्ट भयो।
के नाम दियो फेरि जोकर प्रतियोगिता यार? यदि यो जोकर प्रतियोगितामा तपाईँले जिताए भए तपाईँ के गर्नुहुन्थ्यो?
म जितेँ भने प्रधानमन्त्री हुन्छु।
भो भाइ, ठुला कुरा नगर, यो प्रधानमन्त्रीको चुनाव होइन। अनि त्यो छ नि अर्जुन छेत्री भन्ने, अर्जुन छेत्रीले पनि एउटा भविष्यवाणी गरेका थिए यो कमेडी च्याम्पियनमा होइन, खब पुनै हुन्छ भन्ने भनिरहेको थिए होइन, तर उनको पनि भविष्यवाणी मिलेन नि। के भन्न चाहनुहुन्छ यसमा?
कहिले भुइँचालो आउँछ भनेर चाहिँ नि अलक्षिण लाउने गर्छ। प्रहरीले समातेको थियो, त्यसको हाब्रो च्यातेर छोड्नु पर्ने थियो। तर
बुढा तिमी पनि उटपट्याङ कुरा धेरै गरिरहेको छौ, कुन दिन तिमीलाई पनि पक्रेर हाब्रो च्यातिदिन्छ अनि थाहा पाउँछौ। चुप चुप लागेर बस अब। ताजा सूचना र मनोरञ्जनका लागि सब्सक्राइब गर्नुहोस् मनोरञ्जन नेपाल इन्फर्मेसन युट्युब च्यानललाई र साथमा रहेको बेल आइकन घन्टीलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा।
यो भिडियो सामान्य मनोरञ्जनका लागि मात्र तयार पारिएको हो। कृपया यसलाई अन्यथा नलिदिनुहोला।